हुनु भएन भनेर भन्ने कुरा हुँदैन। कहीँ माला लगाइरहेको हामीले देखिरहेका छौँ, स्वाभाविक उहाँले लिनुभएको छ। त्यस कारणले त्यस्ता साना साना क्लिपहरूलाई अतिरञ्जित बनाउन खोज्यो। तपाईँले बालेन शाहले भ्रष्टाचार गरेको छ, सुशासन गरेको छ, बच्चाहरू मारेको हो भनेर त तपाईँले भन्न सक्नुहुन्न नि, होइन? 76 जना बच्चा मारेर त बालेन शाह आएको होइन नि त, होइन? त्यहाँ उनीहरूले हो नि त, विभिन्न काण्ड, गिरिबन्धु काण्डदेखि लिएर टिकापुर जग्गा काण्ड प्रकरणदेखि लिएर विभिन्न प्रकरणका दोषीहरू त उनीहरू हुन् नि। अनि बालेन शाहको कहाँ माला फ्याँक्नुभयो, के गर्नुभयो, त्यो पनि टिका टिप्पणी हुन्छ भने त्यो त सानो घटना, केही नपाइसकिसकेपछिको हुनु भएन भनेर भन्ने कुरा हुँदैन। कहीँ माला लगाइरहेको हामीले देखिरहेका छौँ, स्वाभाविक उहाँले लिनुभएको छ। त्यस कारणले त्यस्ता साना साना क्लिपहरूलाई अतिरञ्जित बनाउन खोज्यो। तपाईँले बालेन शाहले भ्रष्टाचार गरेको छ, सुशासन गरेको छ, बच्चाहरू मारेको हो भनेर त तपाईँले भन्न सक्नुहुन्न नि, होइन? 76 जना बच्चा मारेर त बालेन शाह आएको होइन नि त, होइन? त्यहाँ उनीहरूले हो नि त, विभिन्न काण्ड, गिरिबन्धु काण्डदेखि लिएर टिकापुर जग्गा काण्ड प्रकरणदेखि लिएर विभिन्न प्रकरणका दोषीहरू त उनीहरू हुन् नि। अनि बालेन शाहको कहाँ माला फ्याँक्नुभयो, के गर्नुभयो, त्यो पनि टिका टिप्पणी हुन्छ भने त्यो त सानो घटना, केही नपाइसकिसकेपछिको
सर, जस्तै तपाईँको पार्टीलाई एउटा आरोप लागेको छ नि, तपाईँहरूले गठबन्धन गर्दिन अथवा पुरानो पार्टीसँग मिल्दिन भन्नुहुन्छ होइन? जस्तै रुकुम पूर्वमा चाहिँ प्रचण्ड उठेको ठाउँमा चाहिँ तपाईँहरूले आफ्नो उम्मेदवार नउठाएर तपाईँहरूले प्रचण्डलाई सघाउने, अनि झापा क्षेत्र नम्बर 5मा चाहिँ प्रचण्डले आफ्नो उम्मेदवार नउठाएर तपाईँहरूको पार्टीको उम्मेदवार बालेन्द्र शाहलाई सघाउने भन्ने आरोप छ, यसमा के भन्नुहुन्छ?
भनेको सघाउने भनेर नीतिगत रूपमै पास भइसकेको हो र मलाई त लाग्दैन त भइसकेको, कहीँबाट आएको आरोपका लागि आरोप त जे पनि हुन्छ होइन। ठिक छ, त्यो विश्लेषणको कुरालाई छोडौँ। अहिले के हो भन्दाखेरि उम्मेदवार उठाएका कुराहरू, उम्मेदवार प्रतिस्पर्धामा रहेका विषयहरू त्यो संयोग मात्रै हो, आरोपका लागि आरोप मात्रै हुने विषयहरू भने के पनि होइनन् ती विषय। हामीले हाम्रोमा कहीँ गठबन्धन गरेर जानुपर्छ जाने भन्ने कुरा पनि छैन, होइन? नभएदेखि अरू दलगत रूपमा मिलेर जाउँ भन्ने अवस्था पनि छैन, उहाँहरूसँग मिलेर जानुपर्ने कारण पनि छैन, किन मिल्ने? एक्सर्साइज गर्न आउनुभएको ग्रुपहरूसँग, कहीँ चिया खाएर बस्नुभएको ग्रुपहरूसँग उहाँहरूसँग गफ गर्ने, हिँड्ने, यही त हो नि अहिले।
अब पत्रकारितामा भनिन्छ, तपाईँ पनि पत्रकार नै, एकजना पत्रकारिता अध्ययन गरेको मान्छे मानिससँग घुलमिल हुने नै काम हो भन्छ कि यस्तो अवस्था।
हजुर,
तपाईँ कतिको घुलमिल भइराख्नु भएको छ, जनताले कसरी लिइरहेछन् तपाईँलाई यस्तो अवस्थामा?
एकदमै तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने हामी पत्रकारहरूले गर्ने काम भनेको चाहिँ आम जनताको मुद्दा उठान गर्ने नै हो। मैले हिजो विगतमा पत्रकारिता गर्दै गर्दा 1.5 महिना 2 महिना अगाडि पनि यिनै काम गर्थेँ, तर यसपटक मेरो भूमिका अलिकति फेरिएको छ। म भूमिका फेरिँदै गर्दाखेरि विषय चाहिँ उनै हुन् फेरि, किनभने जाने, गुनासो सुन्ने, समस्या लिने। आज मैले त्यो गुनासो सुनिसकिसकेपछि मिडियाबाट प्रसारण गर्ने भन्ने कुरा छैन। अहिले चाहिँ मैले आफूले बोध गर्ने, यस्तो समस्या रहेछ, यो रहेछ भन्ने कुरा हो। र यो बुझेको कुरालाई भोलि म निर्वाचित भइसकिसकेपछि नीति निर्माणको तहमा मैले पुर्याउने कुराहरू हुन्छन्। त्यस कारणले मेरो लागि अहिले चाहिँ यो बुझ्ने सिक्ने क्रम, घर दैलोमा बुझ्ने भेट्ने, उहाँहरूको समस्या, रियल समस्या के हुन्, मैले पहिला चाहिँ देखाउनका लागि मात्रै, भिजुअलको रूपमा देखाउनका लागि मात्रै ती गुनासोहरू सुन्थेँ भने चाहिँ अब चाहिँ सुन्ने होइन, परिणामसहितको काम गर्नका लागि पनि सुन्ने हो भन्ने ध्यान हुन्छ मेरो अहिले।
पहिला चाहिँ तपाईँले उहाँहरूको आवाज उठाउनुभयो, अब चाहिँ तपाईँले अदालतको काम गर्दै हुनुहुन्छ होइन? पत्रकारको काम त अदालत थिएन, अब नेताको काम त उहाँहरूका मागहरू पुरा गर्नु पर्यो, उहाँका समस्याहरू समाधान गर्नु पर्यो।
अदालतको काम, न्यायाधीशको काम भन्दा नि यो तपाईँलाई बरु अधिवक्ताको काम भन्दा चाहिँ मिल्छ, किनभने मैले कहीँ गएर बहसको विषय बनाउने भन्ने विषय चाहिँ बन्छ नि यी विषयहरू। हजुर,
तपाईँले चाहिँ अब चुनौती मोलेको पनि भनिन्छ नि, अब महेश बस्नेतकै क्षेत्रबाट लड्दै हुनुहुन्छ, उहाँको र तपाईँको अब बाजाबाज चलिरहन्थ्यो, तपाईँ टेलिभिजनमा हुँदा पनि हामीले धेरै हेऱ्यौँ। अलिक चुनौती मोलेको हो कि राजीव खत्रीले पनि
होइन, बाजाबाज त म त गरिदिन्थेँ, तपाईँले मैले बाजेको त मैले कहिले तपाईँले देख्नुभयो जस्तो मलाई लाग्दैन।
तपाईँले
कहिलेकाहीँ प्रसङ्गवश केही विषयहरू उठाएँ मैले, त्यो आफ्नो ठाउँमा छ। अब कसैले म प्रति प्रश्न उठाउनु भयो, मलाई गाली गर्नुभयो, धारे हात लगाउनु भयो भने उहाँको कुरा भयो, त्यो चाहिँ मैले चाहिँ कहिले पनि गरिनँ। मैले त्यो झगडा गर्नुपर्छ, बाजाबाज गर्नुपर्छ भन्ने पनि लागेन। अनि फेरि यो क्षेत्र तपाईँले चुनौती भन्नु, मैले त्यो चुनौतीको रूपमा नै लिएको छैन। चुनौती यस अर्थमा हो कि निर्वाचन क्षेत्र हो, जहाँ निर्वाचन लडे पनि प्रतिस्पर्धामा चुनौती भइहाल्छ, जहाँ पनि जुनसुकै ठाउँको चुनौती जस्तो छ यो ठाउँको चुनौती पनि उस्तै हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा एकदम फरक थ्रेट या के न हो भन्ने टाइपले सोच्नुपर्छ भन्ने लाग्दैन। मात्र एउटा चुनावी प्रतिस्पर्धा हो, त्यो प्रतिस्पर्धामा सहभागी म पनि एउटा उम्मेदवार हो।
अब महेश बस्नेतले पनि तपाईँले च्यालेन्ज गरिरहन्थे, अब तपाईँले महेश बस्नेतकै क्षेत्र किन रोज्नुभयो? उहाँ अब अरू क्षेत्र पनि तपाईँले रोज्न सक्नुहुन्थ्यो, भक्तपुरकै महेश बस्नेतकै क्षेत्र र तपाईँ त्यही क्षेत्रमा।
आउनुको खास कारण के भन्नु?
तपाईँले मलाई काठमाडौँ क्षेत्र नम्बर 4बाट उठेको थिएँ भने नि तपाईँले मलाई यही प्रश्न गर्नुहुन्थ्यो होला, तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4 नै किन रोजेको, यो क्षेत्र रोज्नुपर्ने कारण के हो भनेर तपाईँले पक्कै सोध्नुहुन्थ्यो होला होइन। त्यस कारणले अहिले म स्वाभाविक रूपमा कुनै पनि देशको कुनै पनि क्षेत्रमा निर्वाचन लड्न पाउने मेरो नैसर्गिक अधिकार, त्यो अधिकारभित्र रहेर पार्टीले मलाई तपाईँ भक्तपुर 2बाट चुनावमा लड्नुहोस् भनेर भनेको हो। अब तपाईँले अलिकति खोज्न खोजेको, तपाईँले बुझ्न खोजेको प्रश्न स्वाभाविक पनि छ। काहीँ न काहीँ हिजोको दिनमा पत्रकारिता गर्दाखेरि पनि तपाईँलाई थ्रेट महसुस गराइन्थ्यो, अनि फेरि यही निर्वाचन आउँदै गर्दा कतै सोची सम्झी हो कि भन्ने तपाईँलाई लागेको पनि होला, त्यही भएर सोध्नुभयो होला। ठिक छ, एक प्रकारले हेर्ने नै हो पनि। किन भन्नुहुन्छ भने भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकिसकेपछिको दोषीहरू कयौँ दोषीहरू छन् त्यहाँ। त्यो अहिले होला अदालतले कानुनले दोषी करार गरि नसकेको होला, तर आरोप त छ उहाँहरूमाथि र प्रथम दृष्टिमै दोषीहरू देखिएका व्यक्तिहरू पनि छन्। त्यसैले ती व्यक्तिहरू यतिखेर जेलको कोठरीमा हुनुपर्ने व्यक्तिहरू थिए होलान्, तर उनीहरूसँग आज हामी प्रतिस्पर्धा चुनावी मैदानमा प्रतिस्पर्धा गर्न आउनु परेको छ। र काहीँ न काहीँ एउटा कुरा कस्तो हुन्छ भने हिजोको दिनमा जसले राजनीतिलाई दूषित बनाए, जसले कानुनलाई आफ्नो अनुकूल प्रयोग गरे, ती व्यक्तिलाई जसले भदौ 23 र 24 गते जेनजी पुस्ताले रोक्ने प्रयास गरे, तर उनीहरू विभिन्न बहानामा रोकिएनन्, तिनीहरूलाई संस्थागत रूपमा प्रक्रियागत तरिकाले रोक्नुपर्छ भनेर पनि निर्वाचनमा विभिन्न ठाउँमा सोची सम्झी उम्मेदवारहरू दिएको अवस्था हो। किनभने बालेन शाह झापा पुग्नुपर्ने कुराहरू र मेरै पार्टीका सभापति यसभन्दा अगाडि चितवन जानुपर्ने कुराहरू, म भक्तपुर आउनुपर्ने कुराहरू, केही कुराहरू त्यहाँ छन्, नभएका होइनन्, तर पनि एउटा स्वाभाविक प्रक्रियामा म सहभागी हुन चाहिँ आएको हो यति बेला।
अब तपाईँहरू अब राजसभाको सरकार आयो भने अब जेनजी आन्दोलनमा जसले यो यस्तो अवस्था सिर्जना गरेका थिए ती नेताहरू जेल जान्छन् कि जाँदैनन्, के छ?
स्वाभाविक रूपमा, किनभने कानुनी प्रक्रिया पुरा गरेर दोषी हो भनेदेखि छानबिनको उसमा ल्याएर उनीहरूलाई कारवाही गर्नुपर्छ। किनभने हिजोको दिनमा तपाईँ हामीले पढ्यौँ 7 सालमा राणाहरूले फलाना फलानालाई शहीद बनाए भनेर भनियो। अब अहिले चाहिँ हामीले मारेको होइन, प्रहरीले मारेको हो भदौ 23 गते बच्चाहरूलाई भनेर कसैले भन्छ भनेदेखि त्यसो भए राणा शासनमा राणाहरूले चाहिँ ती 4 जना शहीदलाई मारे कि प्रहरीले मारे भनेर बुझ्ने, पञ्चायतमा मारिएका भनेर जसलाई मारिए शहीद भए ती व्यक्तिहरू पञ्चायत व्यवस्थाले मार्यो कि त्यति बेलाका प्रहरीले मारे? यदि व्यवस्थाले मारेको, शासकले मारेको, राणा शासनमा पनि राणाहरूले मारेको हो भनेदेखि अहिले भदौ 23 मा भएको घटना पनि तत्कालीन सरकार जो थियो उसैले मारेको हो भन्ने बुझ्नै पर्छ, त्यसमा बुझ्न गाह्रो छैन।
अब उहाँहरूले त तपाईँहरूमाथि के आरोप लाउनु भयो भने सबैका पार्टी कार्यालय जले तर राजसभाको किन जलेन भन्ने प्रश्न उठाउनु भयो क्या एमाले।
त्यसकारण हो त्यो एकदमै त्यसो भने त उहाँहरूले बुझ्ने कुरा हो नि, किन राजसभाको पार्टी कार्यालय डढेन? प्रश्न त्यहीँ छ, जवाफ पनि त्यहीँ छ। किनकि राजसभा त्यो कुशासनभित्र राजसभा थिएन नि त, भरोसाको पार्टी थियो नि त राजसभा, आम जनताको पार्टी थियो नि त। उहाँहरू हेलिकप्टरबाट त्यो नक्खु कारागारको अलिकति 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टर छ, त्यो मन्त्री क्वार्टरबाट हेलिकप्टरमा भाग्दै गर्दा रवि लामिछाने त्यही जेलबाट बाहिर निकालेर भिडमा धकेलेको होइन र? भनेपछि त्यो भिडमा त जस्ता मान्छे पनि थिए होला नि त। भनेपछि त्यही भिडमा रवि लामिछानेलाई पठाउँदा हुन्थ्यो, अनि त्यही 1.5 घन्टा परतिरपट्टि हेलिकप्टरमा झुन्डेर उनीहरू भाग्दै थिए। भनेपछि जनताको माझमा जान सक्ने पार्टी नेता भनेको त राजसभा रहेछ नि त, यति त उहाँहरूले बुझ्नु पऱ्यो नि त। बाहुबली ठुलो गुन्डाहरूको फोर्स नलिकन हिँड्न सक्नु पऱ्यो क्या भिडमा, त्यो कुरा राजसभाले गर्न सक्छ। त्यही भएर भदौ 23 र 24 गते पार्टी कार्यालय जलेन होला राजसभाको नेता, मेरा पार्टीका सभापति रवि लामिछाने त्यही भिडमा उभिएर हिँडिराख्नु भएको थियो जेलबाट बाहिर निस्केर, तर उनीहरू हेलिकप्टरबाट त्यति बेला भाग्दै थिए। फरक यही नै हो।
ठिक छ, अब तपाईँको सम्भावना के छ? अब ठ्याक्कै थोरै कुराकानी गरौँ यो विषयमा। सम्भावना के छ तपाईँको? जित निश्चित छ?
अब म जित्न आएको, त्यस कारणले म कसैलाई हराउन आएको होइन, म जित्न आएको। र जनता साथमा छन्, जनता दाहिना भएपछि, नागरिक जन दाहिना भएपछि जनताले सबै कुरा बुझेको छ, उहाँहरूले बुझ्नुभएको छ के हो परिस्थिति भन्ने कुरा। मैले बुझाउनु पर्ने धेरै कुरा छैन, त्यस कारणले जनता दाहिना भएपछि कसैको केही लाग्दैन।
अब के छ, झापाको थोरै कुरा गरौँ।
हजुर
अब पार्टी सभापति रवि लामिछानेजीले बालेन शाहलाई विस्थापित गर्न केपी ओलीसँग भिडाउनु हो भन्ने पनि एउटा प्रश्न उठेको छ। तपाईँ पनि पत्रकार नै हो, म पनि पत्रकार नै हो, त्यही भएर मैले तपाईँलाई प्रश्न गरिरहेको छु, के भन्नुहुन्छ यसमा?
होइन, यो नै गलत हो। र बालेन शाह मेरो पार्टीको वरिष्ठ नेता हो, उहाँलाई कसैले कसैले तपाईँ यहाँबाट चुनावमा उठ्नुहोस् भनेर पठाउनुपर्छ र भनेर स्वविवेक।
उठ्ने कुरा हो। उहाँले स्वविवेकले आफूले रोजेको क्षेत्र हो, त्यस कारणले आफूले रोजेको क्षेत्रमा चुनाव लड्न गएको व्यक्तिलाई फसाउन लागि यो गर्यो भन्ने कुरो झापाका 5वटा क्षेत्र राजसभाले क्लिन स्विप गर्छ, यति चाहिँ हो। त्यस कारणले गर्दा
जस्तै प्रतिद्वन्द्वी तपाईँको महेश बस्नेतज्यूले के भन्नुभएको छ भने जेनजी आन्दोलनलाई लिएर यो चाहिँ जेनजी आन्दोलन थिएन, यो चाहिँ रासपा र राजावादीहरूको आन्दोलन थियो भनेर एक खालको विश्लेषण गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
होइन, उहाँहरूको विश्लेषण उहाँहरूको कुरा भयो, मैले भन्ने कुरा उहाँहरू त अब के भन्नुहुन्छ, जेनजी पुस्तालाई नै आतङ्ककारी पनि हो भन्नुहुन्छ नि, भन्नुभएको छैन र? के तपाईँ करिब करिब जेनजी पुस्ता हुनुहुन्छ, तपाईँहरू आतङ्ककारी हो, परिवर्तनको हुटुटी लिएर जाने तपाईँहरू मनमा परिवर्तन हुनुपर्छ भनेर हतियार नबोकी, बम नबोकी, बन्दुक नबोकी बानेश्वरमा जम्मा हुने तपाईँहरूको पुस्ता के आतङ्ककारी थियो? त्यो डराउन जान्ने, त्यो फोर्न जान्ने संस्कार बोकेर आएको तपाईँहरूको पुस्ता होइन। तपाईँहरूको पुस्ता त फ्रस्ट्रेसन बोकेर गएको थियो नि त। त्यहाँ फ्रस्ट्रेसनलाई त सम्बोधन गर्न सक्नु पर्थ्यो होला नि त, आश्वासन दिनु पर्थ्यो होला नि त, यति समयमा हामी यो यो काम गर्छौँ भनेर भन्न सक्नु पर्थ्यो होला नि। बन्दुकले टाउको र छाती पेटमा ताकी ताकी गोली हान्नुपर्ने अवस्था थियो, अनि उल्टै आतङ्ककारी भनेको छ। त्यस कारणले उहाँहरूको त किन मैले कुरा गर्नुपर्छ, पर्दैन। उहाँहरू के हो भन्ने कुरा जनतालाई सबै थाहा छ।
जस्तै तपाईँलाई अहिले तत्कालै सामाजिक सञ्जालमा तपाईँको एउटा क्लिप चाहिँ एकदमै ट्रोल भइराखेको अवस्था छ। तपाईँले जस्तै यो चाहिँ हाम्रो खादा चाहिँ यो चाइनिज सामान हो, हामीले प्रयोग गर्नु हुँदैन भनेर तपाईँले हिँड्दै गरेको अवस्थामा त्यो निकालेर अर्को व्यक्तिलाई दिनुभएको अवस्था छ। फेरि अर्को पटक चाहिँ फेरि खादा नै लाएर तपाईँ चुनावी अभियानमा जानुभएको अवस्था छ, त्यो के थियो सर?
होइन, मैले खाँदा यस्तो हुन्छ, त्यो अब भिडियो टुक्रा टुक्रा फुटेज काटियो होला तपाईँले भनेर म थाहा पाउँदैछु, मलाई थाहा छैन यो विषय चाहिँ कस्तो हुन्छ भने मासमा जाँदै गर्दा उहाँहरूले खादा लगाइदिनुहुन्छ, माला लगाइदिनुहुन्छ, अब हिँड्दै गएको हुन्छ, लामो समय जानुपर्छ, गइसकेपछि के हुन्छ, त्यो मालाले अप्ठ्यारो गरेर खादाले अप्ठ्यारो झरेको झरै गर्छ। त्यस मैले निकालेर म साथीहरूलाई समाउन दिन्छु, उहाँले राख्नुहुन्छ त्यो खादा माला, फेरि अर्को ठाउँमा जानुहुन्छ लगाइदिनुहुन्छ, म केही समय लगाउँछु, लगाइसकेपछि फेरि निकाल्ने हो दिने हो, त्यो त लाएर हिँडिराखिँदैन नि, त्यो प्रक्रिया कुरा हो। अब त्यसलाई त्यो काटेर टुक्रा काटेर अब खादा चाइनिज के भनेर जोड्नु भनेको चाहिँ त्यो मेरो सोचभन्दा बाहिरको कुरा हो। मैले न त्यो विषयमा सोच्ने फुर्सद पाएको छु न केही छ।
तपाईँले त्यो भन्नुभएको होइन, त्यहाँ भनिएको छ स्पष्टसँगले चाइनिज सामान हामीले प्रयोग गर्ने होइन, हामीले ढाका टोपी लाउने हो भन्नुभएको छ।
होइन, मैले कहीँ केही भनेको छैन। यो तपाईँ त्यो भिडियो मलाई पठाइदिनु होला, मैले चाहिँ कहीँ यो विषयमा बोलेको पनि छैन, बोलेकै छैन।
त्यसो भने तपाईँले महेश बस्नेतज्यूलाई हराउने सम्भावना कति छ? उहाँले त के भन्नुभएको छ भने म 99% म जित्छु भन्नुभएको छ।
होइन, म अब आफ्नो दाबी राख्न पाइयो नि। त्यहाँ जतिजना उम्मेदवारहरू हुनुहुन्छ 30-31 जना, सबैजना उम्मेदवार त प्रतिस्पर्धी हो त। यति बेला सबै जित्छु भनेर आएको हो त, को चाहिँ हार्छु भनेर आएको छ र? यति बेला सबै जित्नलाई आएको। तर निर्धारण त निर्वाचनपछि हुन्छ, 21 गतेपछि हुन्छ। अहिले त सबै आफ्नो दाबी त रहिहाल्छ नि, म पनि जित्छु, जित्न आएको भन्छु, अर्कोले पनि जित्न आएको भन्नुहुन्छ, सबैजना जति उम्मेदवार हुन्छ सबै जित्न आएको। मिल्नुपर्ने थियो भनेदेखि त अगाडि नै मिले भइहाल्थ्यो नि। यत्रो भदौ 23 को आन्दोलन, त्यसपछिको यो परिस्थिति, अब उनीहरूसँगै मिलेर जाने भएदेखि त राजसभा चाहिँ हामी फरक किन भनेर भन्ने हामीले।
प्रचण्डज्यूले हिजोअस्ति मात्रै के भन्नुभएको छ भने भित्रबाट चुनाव हामी जित्दैछौँ, अबको चुनावको सबैभन्दा ठुलो दल हाम्रो पार्टी हो भन्नु।
ठिक छ त, उहाँहरूलाई शुभकामना छ, उहाँहरूले जित्नुहुन्छ भने उहाँहरूलाई शुभकामना।
अबको भावी प्रधानमन्त्री बालेन्द्र शाह नै हो,
हाम्रो तर्फबाट त उहाँ नै हो।
उहाँले जित्नुहुन्छ झापामा?
अबको भाइ किन नजित्नु, मजाले जित्नुहुन्छ, उहाँले नजित्ने भन्ने हुन्छ र? बालेन शाहले यो देशको कुनै पनि ठाउँमा गएर, कुनै पनि क्षेत्रमा गएर चुनाव लडेर जित्न सक्ने ल्याकत राख्ने मान्छे हो।
अब एउटा थोरै म बालेन शाहतर्फै गएँ, अन्तिम प्रश्न पनि छ, तपाईँले लामो समय लिइसकेका छौँ।
हस् हस् हजुर हजुर।
बालेन लाउँदा एकजना व्यक्तिले धक्कामुक्की हानेको जस्तो देखिएको छ, के थियो
यसो हुन्छ, म यो विषयहरूलाई कस्तो हुन्छ भने नि, हामी भिडियोको सानो क्लिप हेरेर टिका टिप्पणी, अघि तपाईँले भन्नुभयो नि त्यो मलाई खादाको विषयमा तपाईँले सोध्नु, मलाई नै थाहा छैन त्यो चिज होइन। अब मैले कहाँ बोलेँ भने त मैले बोलेकै छैन त्यो विषय। अब तपाईँले मलाई के भन्नु भने तपाईँले यो बोलेको थियो खादा तपाईँले फ्याँक्नुभयो भन्नु, खादा तपाईँले कसैलाई समाउन दिनुभयो भन्नुभयो नि, अब त्यो समाउन दिएको विषय मलाई थाहा हुँदैन। त्यस्तै कुनै बालेन शाहको एउटा भिडियोको क्लिप आएकै आधारले चाहिँ उहाँले त्यो ए फ्याँक्नु माला लाउनु भएन भनेर भन्ने कुरा हुँदैन। कहीँ माला लगाइरहेको हामीले देखिरहेका छौँ, स्वाभाविक उहाँले लिनुभएको छ। त्यस कारणले त्यस्ता साना साना क्लिपहरूलाई अतिरञ्जित बनाउन खोज्छ। तपाईँले बालेन शाहले भ्रष्टाचार गरेको छ, सुशासन गरेको छ, बच्चाहरू मारेको हो भनेर त तपाईँले भन्न सक्नुहुन्न नि होइन। 76 जना बच्चा मारेर त बालेन शाह आएको होइन नि त होइन। त्यो उनीहरूले हो नि त, विभिन्न काण्ड, गिरिबन्धु काण्डदेखि लिएर टिकापुर जग्गा काण्ड प्रकरणदेखि लिएर विभिन्न प्रकरणका दोषीहरू त उनीहरू हुन् नि। अनि बालेन शाहको कहाँ माला फ्याँक्नुभयो, के गर्नुभयो, त्यो पनि टिक्का टिप्पणी हुन्छ भने त्यो त सानो घटना, केही नपाइसकिसकेपछिको देखाइएका विषय हुन् क्या। मलाई कुनै चिजमा यसले यति भ्रष्टाचार गरेर आएको मान्छे हो, यो व्यक्तिको चाङमाथि छ भनेर कसैले आरोप लाउन सक्नु पर्यो नि मलाई। उनीहरू त त्यो चाङमाथि बसेका हुन्।
बदनियत गर्न खोजिएको उहाँलाई।
एकदमै केही नपाइसकेपछि सानसाना कुराहरू ल्याइन्छ, भएको यति हो। ल
हस्, धन्यवाद तपाईँ।
अन्त्यमा भक्तपुरवासीलाई के भन्नुहुन्छ?
धन्यवाद उहाँहरूलाई, म सबैलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई सबै कुरा थाहा छ, मैले के पनि भन्नु पर्दैन। परिवर्तन देशले खोजेको छ, भक्तपुरले खोजेको छ, भक्तपुर 2 खोजेको छ, यति भन्छु। हस्, धन्यवाद।